रवि लामिछाने तपाईँको सहकारीमा भनेको गोरु बेचेको साइनो सुद्धा पनि रवि लामिछानेको सहकारीसँग देखिँदैन। न कुनै सहकारीको सञ्चालकमा छन् उनी, न कुनै सञ्चालकको लेखा समितिमा छन्, न कुनै सहकारीको तपाईँको एउटा सदस्य भएका छन्, न कुनै सहकारीबाट उसले तपाईँको बकाइदा ल्याब च्यानल लोन लिएका छन्। उसको मात्रै पुच्छर निमाट्नु पर्यो भने जरुरी छ र? पक्राउ पुर्जी जारी गरेर हङ्गामा हल्ला गर्नुपर्ने जरुरी छ र? रवि लामिछानेलाई कहाँ कहाँ अङ्कुश लाउन पाइन्छ, कहाँ कहाँ अङ्कुश लाउन पाइन्छ भन्नेतिर मात्रै लागेको देखिन्छ। नत्र भने तपाईँको उपलब्धि के भयो त भन्नुहोस् त? 82 अर्ब दर्जनौँ सहकारीबाट तपाईँको घोटाला भएको छ। ल सुन्नु सुन्नु ल म एउटा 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 म तपाईँलाई एउटा कसले भन्यो?
रविका आइडियामा भएर रहेछ नि त सर, यो सबै सहकारीबाट पैसा ल्याउने आइडिया रवि लामिछानेको रे। छविलाल जोशीले बयान दिए, कान्तिपुरले हेडलाइन लेख्यो समाचारमा।
अब सुन्नु, कान्तिपुरको त कुरा छोड्नु, कान्तिपुर पत्रिका हो र भनेको क्या, त्यो न्युजहरू हो र भनेको, त्यो कुरै नगर्नु न, कान्तिपुरको कुरा छोडिदिनु। म त्यो पार्टीको दलको मान्छे होइन, रवि लामिछानेसँग व्यक्तिगत रूपमा मैले चिन्दिनँ, अहिलेसम्म ठाड मिडियामा भन्दैछु। रवि लामिछानेको मोबाइल नम्बर पनि छैन, रवि लामिछाने एक शब्द कुरा पनि भएको छैन, आम्ने सामने मैले देखेको पनि छैन। जीबी राई खै, जीबी राई खै, जीबी राई भने कराउने एक गगन थापा लगायतको टोलीहरू होइन। त्यो त एउटा मिडियाले खिच्न भ्यायो। त्यस्ता घटनाहरू कति भयो होला, कतिजना बिचरा रोइ कराई गरे होला, कतिजना घरको बिचमा परेर गए होला, कतिजना तपाईँको पहिरोमा पुरिएर मरे होला, त्यसको त अब देखाजोखै छैन अहिले।
हजुर सर, अब अलिकति हामी सन्दर्भ परिवर्तन गरेर कुराकानी गरौँ। यो एउटा आकस्मिक रूपमा आएको विपत्तिका बारेमा हामीले कुराकानी गऱ्यौँ अनि यो राजनीतिमा विभिन्न कुराहरू त आइरहन्छ। अब तपाईँ नजिकबाट हेरिरहनु भएको छ, यो सहकारी ठगीको सन्दर्भमा लामो समयदेखि किचलो भयो, गरिब जनताको पैसा गएको छ, त्यो विषयमा चाहिँ अलिकति कम ध्यान, खालि फलानु ठग हो कि होइन, तिलानो ठग हो कि होइन, एउटा भन्छ बचत क्लिन चिट पाए, अर्को भन्छ ठग, एउटा व्यक्तिमा केन्द्रित रहेर सहकारी ठगीको विषयले जसरी गोलचक्कर लागिराखेको छ र संसदीय छानबिन समितिको प्रतिवेदन पछाडि पनि यो विषय झनै गिजो लिएर जाने र सरकारले पक्राउ गर्न खोजेको हो कि के हो कसो हो, रवि लामिछानेको वरिपरि नै घुमिराखेको छ। तपाईँले यसलाई नजिकबाट हेरिरहनु भएको छ, यो कुरामा चाहिँ तपाईँको भन्नु के छ सर? साँच्चीकै रवि लामिछाने सहकारी ठग भन्ने कुरा प्रमाणित भएको हो अहिले?
यस्तो छ, सबैभन्दा पहिला कुरा यो सहकारी तपाईँको करोडको कुरा होइन क्या, पचासौँ अर्बभन्दा बढी, अरब 82 अरब, करिब करिब 1 खर्बभन्दा माथिको हाराहारीमा तपाईँको सहकारीबाट तपाईँको अहिले हिनामिना भएको छ।
अरब 82 अरबको कुरा आयो।
त्यो पैसा कसको त भन्दाखेरि एउटा गरिब नेपाली जनताको, जसले मकै पोलेर, दाउरा बेचेर, घाँस बेचेर, बच्चा पढाउनको लागि कसैको वृद्ध भत्ता आएको पैसा सुद्धा राखेका पैसा पनि खाइदिए यो अपराधीहरूले होइन। यो 1 अरबौँ पैसा तपाईँको डुबिरहेको छ र यो डुबाउने को छन् भन्नुहुन्छ भने हेर्नु, लिस्ट हेर्नुहुन्छ भने सबैभन्दा बढी लिस्ट भनेको नेपाली काङ्ग्रेसका केन्द्रीय स्तरका नेताहरूको सञ्चालक भएको सहकारीहरू देखिन्छ। साथमा तपाईँको सेकेन्डमा तपाईँलाई नेकपा एमाले देखिन्छ र फाटफुट्ट माओवादीका केही नेताहरू पनि परेको देखिन्छ। तर यहाँ कसैको नाम आउँदैन, कुरा बुझ्नु होइन। र यो पचासौँ अर्ब जुन तपाईँको 82 अर्ब जुन नेपाली जनताको पैसा ठगियो, यो पैसा तपाईँको अपचलन भयो अथवा नेपाली जनतालाई चिटिङ गर्ने काम भयो, यो नेपाली जनताको आँसु पुछिनुपर्छ। यो पैसा जसरी पनि तपाईँको ठग र फटाहरूबाट उठाएर नेपाली जनताको लागि राहत दिनुपर्छ भन्ने हेतुले कुनै पनि सरकार तपाईँको उपस्थित भएको देखिँदैन। र अहिलेको सरकारको कुरा गर्नुहुन्छ भने त यो सरकार त गोहीको आँसु चुहाउने मात्रै हो। यसले तपाईँ नेपाली जनतालाई चाहिँ गोहीको आँसु चुहाएर देखाउने हो। तर सहकारीको जनताबाट उठेको पैसा, सहकारीको ठगी भएको पैसा चाहिँ नेपाली जनतालाई कसरी फिर्ता गर्न सकिन्छ भन्ने खालको लेभलबाट प्रस्तुत भएको हामी देख्दै देख्दैनौँ। मात्रै एउटा मात्रै कुरा के छ भने रवि लामिछानेलाई कहाँनिर फसाउन सकिन्छ, खालि रवि लामिछाने। हेर्नुहोस् है, तपाईँको अहिलेसम्म तपाईँको 82 अर्बभन्दा बढी पैसा अपचलन भएको छ, त्यो अपचलन भएका व्यक्तिहरूको नाम आउँदैन त्यहाँ। त्यहाँ सबै तिनीहरूकै आसपासमा छन्, त्यसकै वरिपरि छन्, त को हो भनेर भनिरहनु पर्दैन, उनीहरूलाई सबै थाहा छ कुन व्यक्तिबाट कति घोटाला भएको छ, कति अर्ब घोटाला भएको छ, उसले कसरी गरेको छ भन्ने कुरा सबै थाहा छ। तर लास्टमा तपाईँलाई जीबी राईलाई लुकाएर,
जीबी राईलाई कसले लुकाए?
जीबी राईलाई लुकाउनु त नेपाली काङ्ग्रेस नै हो नि।
जीबी राईलाई लुकाएको हो, योजनाबद्ध रूपमै लुकाएको हो।
जुन बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो, त्यसै बेला जुन बेला तपाईँको रवि लामिछाने अथवा गृहमन्त्री रवि लामिछाने नहुनुभन्दा पहिल्यै जीबी राईलाई भगाउने कसले थियो? नेपाली काङ्ग्रेसले होइन। जुन बेला तपाईँको यो घोटाला आयो बाहिर, जुन बेला जीबी राई तपाईँको नेपालबाट फरार भए, त्यो बेला नेपाली काङ्ग्रेसै सत्ता थियो नि त।
माओवादी र नेपाली काङ्ग्रेसको सरकार थियो त्यो बेलामा।
माओवादी र नेपाली काङ्ग्रेस सत्ता थियो भने नेपाली काङ्ग्रेसको सत्ता थियो भने नेपाली काङ्ग्रेस त्यसो जवाबदेह हुनुपर्छ पर्दैन।
भनेपछि रवि लामिछाने आफै गृहमन्त्री बने, उनले पनि त समाउन सकेन नि।
ल सुन्नुहोस्, अब यहाँ सुन्नुहोस् है, अब रह्यो, अब तपाईँलाई गृहमन्त्री रवि लामिछाने रहे होइन, रवि लामिछाने गृहमन्त्री भइसकेपछि बिहानदेखि बेलुकासम्म 24 घन्टा सबैको बरबराहट, तपाईँको त्यो घाँटीको नसा फुटुन्जेलसम्म चिच्याएका एउटा मात्रै के थियो भने जीबी राई खै, जीबी राई खै, जीबी राई भने कराउने एक गगन थापा लगायतको टोलीहरू होइन संसदमा।
यहाँ ठुलै मिले महत्त्व त देखियो नि सर यो कुरामा।
नेपाली जनताको तपाईँलाई एउटा संवैधानिक अधिकारलाई कुण्ठित गरेर 3-3 महिनासम्म तपाईँलाई संसदहरूलाई बन्धक बनाउने यिनीहरूले होइन। रवि लामिछाने एकै शब्द बोल्न नदिकन बन्द गराउने यिनीहरूले होइनन्। र उनीहरूले चाहेको एउटै कुरा होइन, त्यस बेला भनेको गृहमन्त्रीले अहिले राजीनामा दिनुपर्छ, राजीनामा दिएको भोलिपल्ट हामी तपाईँको प्रमाणसहित तपाईँको जीबी राईलाई समातेर लिएर आएर राहत दिन सक्छौँ भने यिनीहरूले बोलेका होइनन्। आज तपाईँको गृहमन्त्री तपाईँको रवि लामिछाने बर्खास्त भएको कति महिना भयो? नेपाली काङ्ग्रेसको सरकार अहिले आएको कति महिना भयो? यिनीहरूले गृहमन्त्री के अरे रवि उसलाई जीबी राईलाई समातेर ल्याउन सके? त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर हलो अड्काउने र गोरु चोट्ने काम मात्रै भएको छ। र तपाईँको जाना जानी तपाईँलाई कसरी हुन्छ रवि लामिछानेलाई फसाउन सकिन्छ भन्ने कुरा खेलमा मात्रै यिनीहरू लागिरहेका छन्। त्यसो हुँदाखेरि अब सुन्नुहोस् न, रवि लामिछाने ए बाबा रवि लामिछाने एउटा यस्तो छ, सहकारीमा तपाईँले देशी देखिए भन्दै गर्दाखेरि रवि लामिछानेलाई तपाईँको 12 हातको टाँगाले पनि छुँदैन क्या सहकारीमा।
होइन, रवि लामिछानेलाई फसाउनै परेन, रवि लामिछाने आफै दोषी देखिसके नि सहकारी अपचलनमा। रवि लामिछानेलाई किन किन छुँदैन?
र रवि लामिछाने तपाईँको सहकारीमा भनेको गोरु बेचेको साइनो सुद्धा पनि रवि लामिछानेको सहकारीसँग देखिँदैन। न कुनै सहकारीको सञ्चालकमा छन् उनी, न कुनै सञ्चालकको लेखा समितिमा छन्, न कुनै सहकारीको तपाईँको एउटा सदस्य भएका छन्, न कुनै सहकारीबाट उसले तपाईँको बकाइदा ल्याप च्यानल लोन लिएका छन्। यो सबै कुरा उसले आफै देख्ने, प्रतिवेदनले भन्छ उसले लोन लिएको पैसा लिएको देखिएन, उसलाई कहीँबाट पनि दोषी देखिएन। त्यसो हो भने अब फसाउने के त? अब नेपाली काङ्ग्रेसको दबाबमा अब कसैलाई कसैको राजनीति बचाइदिनको लागि उसलाई फेरि अपराधी त घोषणा गर्नु पर्यो, उसलाई अनि सुन्नु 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 फटाउनु, उसलाई फटाउनु पर्यो, उसलाई फटाएर सुन्नु एउटा कुरा।
होइन, फेरि तपाईँले ठ्याक्कै रवि लामिछानेकै भाषा बोल्नुभयो यहाँ, कसैको राजनीतिक जोगाउनुको लागि यताउता कसरी?
अब अर्को कुरा के, सबैभन्दा पहिला अब यहाँ कुरो कहाँ आयो भन्दाखेरि गोर्खा नेटवर्कका पैसा गएको रहेछ नि त।
गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट 65 करोड रुपियाँ आएको रहेछ क्या, त्यही 65 करोड रुपियाँ रवि लामिछानेले बाँडफाँड गरेका रहेछन्।
65 करोड पैसा चाहिँ गोर्खा, सुन्नु न सुन्नु सुन्नु एउटा कुरा, गोर्खा नेटवर्क मिडिया नेटवर्कमा चाहिँ तपाईँको 65 करोड पैसा सहकारीबाट आएको देखियो। यो चाहिँ तपाईँलाई गैर कानुनी ढङ्गबाट आयो, यो तपाईँको यो जुन बाटोबाट आउनु पर्छ त्यो बाटो नआई यो गैर कानुनी भयो भन्ने खालको जुन निचोड आयो नि, हो त्यो निचोड आउँदै गर्दा के तपाईँको अहिले 82 अर्ब जुन पैसा छ ती 82 अर्ब पैसा अपचलन हुँदाखेरि तपाईँको विभिन्न नेटवर्कहरूमा गएको छैन, विभिन्न कम्पनीमा गएको छैनन्, विभिन्न राजनीतिक पार्टीका दलहरूको तपाईँलाई यो के भन्छ तपाईँको चुनावी खर्चको लागि भनेर गएको छैन, विभिन्न राजनीतिक दलहरूले तपाईँ आफ्नो भरोटेलाई पाल्नको लागि भनेर खर्च गरेका छैनन्, त्यतातिर चाहिँ किन नगएको त?
हो, गएको छ, गएको छ।
ए बाबा रवि लामिछाने यसो भन्दै गर्दाखेरि 65 करोड पैसा जुन तपाईँको गोर्खा मिडिया नेटवर्कमा आएको छ र त्यो पैसा चाहिँ रवि लामिछाने लगायतको टिमले अपचलन गरेको छन्, त्यस्तो नैतिक जिम्मेवार रवि लामिछाने हुन्छन्, त्यो हुनुपर्छ। उसले बोली पनि रहेका छन् त्यो कुराहरू, म नैतिक जिम्मेवार छु त्यो कुरामा र मलाई त्यस्तो दुःख व्याप्त छ, म त्यो नेटवर्कमा हुँदै गर्दाखेरि पैसा कहाँबाट, सुन्नु न, ए बाबा सुन्नु न, सबैभन्दा पहिला कुरा सुन्नु सुन्नु, सबैभन्दा पहिला कुरा कुनै पनि अर्गनाइजेसनको तपाईँको टिममा काम गर्ने भइसकेपछि अर्गनाइजेसनले अथवा त्यो संस्थाले कहाँबाट पैसा लिएर आउँछ भन्ने कुरा सबै कर्मचारीहरूलाई सबै स्टाफहरूलाई थाहा हुने कुरा पनि भएन, एउटा कुरा है।
होइन, नैतिक होइन, यसमा त रवि लामिछानेलाई कारवाहीको दायरामा ल्याउनु पर्यो नि। 65 करोड गैर कानुनी रकमलाई अपचलन गर्ने कुरामा रवि लामिछानेको हात रहेछ।
अर्को कुरा भनेको चाहिँ त्यो गोर्खा नेटवर्क जुन तपाईँको अगाडि बढ्ने क्रममा तपाईँको लोन सहकारी लोन ल्याउने काम पनि भयो होला होइन, त भयो होइन।
भयो नै।
र तपाईँको गोर्खा नेटवर्कमा तपाईँको हुँदै गर्दाखेरि हुँदाहुँदै यो सहकारीको घोटाला काण्ड आएको भए उनी तपाईँको एउटा के भन्छ त्यहाँको एमडी अथवा म्यानेजिङ डाइरेक्टर हुँदै गर्दा यो काण्ड आएको भए त्यो बेला उनले कुनै पनि हालतमा एउटा तपाईँको एउटा नैतिक जिम्मेवार भएर यो कुरालाई अघि यो कुराको समाधानको लागि अघि बढ्नु पर्थ्यो। तर त्यसो नभइकन गोर्खा मिडियामा उनी कसरी गए र निस्किने बेलामा अब म राजनीतिमा जाने भए, राजनीतिमा गएपछि मेरो नैतिकताले अब मैले दुईवटा काम गरेर दिँदैन, त्यो भएको कारणले गर्दाखेरि मेरो लेन then के छ म सबै हिसाब क्लियर गरेर जान चाहन्छु भनेपछि तपाईँको ग्यालेक्सी टिभीबाट अथवा गोर्खा मिडियाबाट उनले सबै कुरा क्लियर गरेर निस्केको होइन र त्यहाँबाट फर्सोट गरेर निस्केको होइनन्। फर्सोट गरेर त्यहाँको तपाईँको त्यहाँको टिमले, त्यहाँको संस्थाले, त्यहाँको अर्गनाइजेसनले, त्यहाँको म्यानेजमेन्ट टिमले उहाँलाई बिदा गरिसकेपछि त्यहाँको म्यानेजमेन्ट टिम पनि जिम्मेवारी हो त। त्यसो हुँदै गर्दा मेरो पनि काहीँ कतै तपाईँको एउटा त्यो खालको नैतिक जिम्मेवारीको लागि म तयार छु भन्ने कुरा रवि लामिछाने गर्दै गर्दाखेरि र रवि लामिछाने जतिसुकै बेला पनि जुनसुकै बेला पनि तपाईँको उनीहरूसँग यो कुरामा साथ र सपोर्ट दिन तयार हुने र यो जसरी पनि सहकारीको अपचलन भएको पैसा चाहिँ उठाउनुपर्छ र नेपाली जनतालाई राहत दिनुपर्छ भन्ने पक्षमा लाग्दै गर्दाखेरि उसको मात्रै पुच्छर निमाट्नु पर्ने भन्ने जरुरी छ र? पक्राउ पुर्जी जारी गरेर हङ्गामा हल्ला गर्नुपर्ने जरुरी छ र? छैन नि। यो सबै देखावा हो।
सर सुन्नु न एउटा कुरा, सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडियामा 65 करोड रुपियाँ आएको रहेछ, यहाँसम्म क्लियर भएको कुरा होइन त, प्रतिवेदनले पनि भन्यो जीबी राईले लिएर आएका रहेछन्, 65 करोड ल्याउनै नहुने रकम ल्याएर रहेछन्, क्लियर भयो। र गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रहँदाखेरि रवि लामिछानेले त्यो गैर कानुनी रुपियाँ के जो चाहिँ ल्याउनै नहुने 65 करोड ल्यायो गोर्खा मिडियामा, र रवि लामिछानेले चाहिँ प्रबन्ध निर्देशकको हैसियतमा साइन गर्दै चेक काट्दै त्यही 65 करोड रुपियाँ चाहिँ बाँडफाँड गरेका रहेछन्, खाएका रहेछन्, खुवाएका रहेछन्। अब यसको बापत रवि लामिछाने दण्डित हुनु नपर्ने?
नै नै यस्तो छ, नै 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 सुन्नु, यस्तो सबैभन्दा
खालि ल्याउने जीबी राई मात्रै खोजी गर्नुपर्ने कि त्यो 65 करोडमा हालिमुहाली गर्ने रवि लामिछाने पनि जेल जानुपर्ने?
पहिला हो त हो तपाईँले भनेको कुरा ठ्याक्कै आयो क्या म।
प्रश्न यहाँ हो नि त अहिलेको।
यद्यपि तपाईँको रवि लामिछाने पनि 15% सेयर होल्डर हुन्, 15% सेयर होल्डर हुन्, 15% सेयर होल्डर उनी भइसकेपछि तपाईँले भनेको अनुसार उसको नैतिक जिम्मेवारी हुन्छ।
मालिक हुन् उनी 15%को हो।
तर जब तपाईँको त्यो कम्पनीबाट निस्किने बेलामा उसले आफ्नो तर्फबाट कम्पनी कति माइनसमा छ, कति प्लसमा छ, कति घाटामा छ त हिसाब किताब फर्सुट गरेर निस्केको होला नि त।
होइन, अपराध जुनसुकै बेलामा गरेको भए पनि त्यसको त जवाबदेहिता लिन पर्यो नि सर।
सुन्नु सुन्नु निस्के एउटा कुरा सुन्नु, त्यसो होइन, मैले तपाईँलाई जोड्न खोजेको यति मात्रै हो क्या। गोर्खा नेटवर्क जुन मिडिया भन्ने छ त्यसको सञ्चालक टिममा त रवि लामिछाने मात्रै त छैनन्, त्यो अरू पनि टिममा त छन् होइन, अरू सबै टिममा छन् होइन, सुन्नु न, अरू पनि टिममा छन् होइन,
अरू सबै जेल परिसके, रवि लामिछाने बाहेक जीवी राई फरार छन्, छविलाल जोशी पक्राउ परे, कुमार रम्तेल जेलमै छन् त।
त्यो त सुन्नु न सुन्नु। अब सबैजना तपाईँको छन् भनेदेखि तपाईँको रवि लामिछानेलाई त्यहाँबाट क्लिन चिट अथवा त्यहाँबाट उनले जुन तपाईँको आफ्नो सेयर फिर्ता लिएर फिर्ता दिएर त्यहाँबाट जाँदाखेरि उसलाई त घाटा नाफा के भएको छ हिसाब किताब गरेर उनीहरूले पठाउनु पर्थ्यो होला नि त होइन। र हिसाब कम्पनी घाटामा छ कि नाफामा छ कि के छ भन्ने कुरा त उनीहरूले जान्ने कुरा भयो नि त। त्यो जानेर उसलाई बिदा गरिएको होला नि, कि उहाँलाई त्यही बेला राख्नु पर्थ्यो नि त। गृह मन्त्रालयले तपाईँको उसले 15% सेयर उसलाई रिटर्न गर्नु हुँदैन थियो नि त। गोर्खा मिडिया नेटवर्कले 15% सेयर रिटर्न नगरेर तपाईँको भागमा यति बक्यौता छ, यति बक्यौता तिर्नुहोस्, किन हाम्रो फलान फलान ठाउँ लोन यति छ, अब यति ऋणमा छौँ, फाइदा र नाफा बराबर पाउने 15% सेयर होल्डर तपाईँ भएको नाताले 15% चाहिँ तपाईँको घाटा तपाईँले बेहोर्नुपर्छ भनेर त्यो बेला तपाईँको त्यो मिडिया नेटवर्कले पो तपाईँलाई एउटा एक्सन लिने हो त। यो अहिलेको तपाईँको अहिले गएर कसैले लिने त होइन होला त त्यो बेला हो। त्यसो हुँदाखेरि गोर्खा मिडिया नेटवर्क कसको हो त? यसको मेजर फन्ड भएको, तपाईँ मेजोरिटी फन्ड भएको कसको हो?
जीवी राईको मुख्य जीवी राई हुन्।
जीवी राई हो। जीवी राईलाई एवा यो सारा संसार यत्रो अहिलेको जमानामा 21औँ शताब्दीमा अहिलेको तपाईँलाई एउटा तपाईँको इन्टरनेटको जमानामा त्यही मलेसियामा भएको गएर तपाईँको जीवी राईलाई समातेर ल्याउन सक्दैन सरकारले भने किन फुर्ती लगाइराख्नु भने के? मलेसियामा भएको जीवी राईलाई समातेर लिएर आएर तपाईँको सत्य तथ्य साबित गरेर उसको भागमा के कति पर्छ त्यही अनुसारको तपाईँको दण्ड सजाय उसले भोग्न तयार छ त, भोगाए भइहाल्यो नि। तर यो कुरा देखिँदैन क्या यहाँ। वास्तवमा तपाईँको फलानु सहकारीबाट छला जनताहरू ठगिए, त्यो ठगिएका जनताहरूलाई चाहिँ यसैको ठगेका जनताहरूलाई चाहिँ तपाईँको राहत होस् भन्ने उद्देश्य हेतु भइदिएको भए त ठिकै हुन्थ्यो, तर त्यो देखिएन क्या। जनता रोए रोन, मरे मरु, भाँडमै जाए, तर रवि लामिछाने चाहिँ जेल पर्नु पर्यो भन्ने खालको जुन त एउटा भाष्यबाट अगाडि बढेको त यो हामीले देखिरहेका छौँ नि त।
भनेको रवि लामिछानेलाई यो सहकारी ठगीको कुरामा भन्दा पनि जेल हालेर उनको राजनीति ड्यामेज गर्ने खेल चाहिँ छ भन्ने तपाईँको कुरा चाहिँ त्यो हो कुरा।
बस राजनीति ड्यामेज गरेर हो। अहिलेको जुन तपाईँको कस्तो भयो भनेदेखि तपाईँको अहिले अब यी नेताहरू जहिले जान सक्दैनन्। अब हेर्नुहोस्, जहाँ जाने चाहिँ फलाना चोर छोड छोड चोर भन्न थालिहाले। हुँदा हुँदा तपाईँको अमेरिका जस्तो सभ्य ठाउँमा पनि तपाईँको केपी शर्मा ओलीलाई कसरीसम्म मान्छेले मुख छाडेर कुरा गरे। यी नेताहरूलाई अब बाहिर बाहिर निस्किसक्ने अवस्था छैन। घरबाट बाहिर निस्किँदा पनि धेरै कुरा सोचेर निस्किनुपर्छ होइन। नेपाली जनताबाट त्यति धेरै तिरस्कृत भइसके, तर त्यो तिरस्कृत हुँदै गर्दाखेरि जनताको लोकप्रियता चाहिँ कोतिर बढ्यो कि त बालेन शाह, रवि लामिछाने, हर्का साङपाङ, गोपी हमाल जस्ता नयाँ शक्तिहरूप्रति तपाईँको नेपाली जनताहरूको एउटा एक किसिमको आकर्षण बढेको कारणले गर्दाखेरि उनीहरूको त एउटा नीतिभित्रै के पर्छ भने नेपाली जनताले मन पराउने र देश र जनताको हितमा काम गर्ने मान्छे चाहिँ उनीहरूको प्रमुख शत्रु हो क्या। उनीहरू यही नीति बनाएर हिँडिरहेको देखिन्छ त अहिलेसम्म।
हो, जस्तो अब अहिले छविलाल जोशी पूर्व डिआइजी जो गोर्खा मिडिया नेटवर्कको तत्कालीन सञ्चालक मध्येका एक थिए, उनलाई पक्राउ गरिसके पछाडि अब रवि लामिछाने पक्राउ पर्छन् भनेर हङ्गामा मच्यो, प्रहरी गयो, उनका कार्यकर्ताहरू आए, अनि त्यस पछाडि केही सेलाएको छ। तर पनि यसो माहौल हेर्दाखेरि रवि लामिछानेलाई पक्राउ गर्ने उपयुक्त वातावरणको खोजीमै सरकार छ जस्तो देखिन्छ होइन?
नै सरकारले सुन्नु न, यो तपाईँको यो अहिले सुन्नु न, यो अहिले होइन, अहिले जुन तपाईँको संसदीय जुन छानबिन समिति होइन, अथवा तपाईँको यो सहकारीको तपाईँलाई एउटा छानबिन गर्ने भनेर बनेको समितिको काम चाहिँ कहाँ मात्रै तपाईँको एउटा मात्रै तपाईँको एउटा फोकस गरेको पाइन्छ भने रवि लामिछानेलाई कहाँ कहाँ अङ्कुश लाउन पाइन्छ, कहाँ कहाँ अङ्कुश लाउन पाइन्छ भन्नेतिर मात्रै लागेको देखिन्छ।
के हो त यहाँ बताउनुहोस् न, तपाईँ कसरी रवि लामिछानेलाई निर्दोष भन्दै हुनुहुन्छ तेजराज सर?
नत्र भने तपाईँको उपलब्धि के भयो त भन्नुहोस् त? 82 अर्ब दर्जनौँ सहकारीबाट तपाईँको घोटाला भएको छ, दर्जनौँ सहकारी 25 लाख तपाईँको नेपाली जनताहरूको तपाईँको पैसा डुबेको छ। त्यो पैसाको लागि कहाँ कहाँ तपाईँले अहिलेसम्म एड्रेस भयो भन्नु त? कुन कुन पैसा कुन कुन सहकारीको तपाईँलाई अहिलेसम्म मेन फाउन्डरहरू समातिए र कसको चाहिँ कुन कुन सहकारीले तपाईँको पैसा फिर्ता गरेको छ अहिलेसम्म भन्नुहोस् त? छैन नि। त्यसो हुँदाखेरि अहिले जुन तपाईँको भन्दै गर्दाखेरि जुन तपाईँको अहिले जीवी राई लगायतका व्यक्तिहरू होइन, अब तपाईँको अहिले यो समितिले निकालेको निचोड चाहिँ के भन्दाखेरि रवि लामिछानेले सहकारीमा कहीँ कतै पैसा निकालेको, पैसा लिएको र व्यक्तिगत रूपमा लिएको देखिएन होइन, एउटा कुरा।
एउटा पार्ट त्यो भन्यो, सहकारीबाट रवि लामिछानेको नाममा रकम प्रवाह भएको देखेन तर भनेर कुरा पर पुर्यायो के?
गोर्खा मेट्रो मिडियामा चाहिँ 65 करोड पैसा फलानु सहकारीबाट त्यहाँ आएको छ र त्यो गोर्खा मिडिया नेटवर्कले चाहिँ त्यहाँबाट खर्च गरेको छ होइन, खर्च गरेको छ र त्यो खर्च गर्दै गर्दाखेरि चाहिँ फलानु टिममा रवि पनि थियो है भन्ने कुरा होइन र भने। तर 65 करोड पैसा त्यो सहकारीले किन दियो त त्यो गोर्खा मिडिया नेटवर्कलाई?
बिना आधार
सहकारी पनि जीवी राईको, गोर्खा मिडिया पनि जीवी राईको दिएको होइन, गिरे उसले ल्यायो कि आफ्नै आप जगन्नाथ भने यही त हो नि।
हो त्यो सम्बन्धित व्यक्ति। अब सुन्नु, अब सुन्नु, ल सुन्नु सुन्नु हो, ल म एउटा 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 म तपाईँलाई एउटा कसले भन्यो, अब सुन्नु न, सहकारीमा तपाईँको जस्तो गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने तपाईँ एउटा पत्रकार भएको नाताले होइन, एउटा मार्केटमा चलेको मान्छेको नाताले सहकारीले कम 15% सेयर तपाईँलाई पनि दिन्छु भन्नु, विभिन्न प्रलोभन देखाएर तपाईँको के अरे रवि लामिछाने चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको भन्ने कुरा बुझिन्छ, देखिन्छ होइन।
तर रविका आइडियामा भएर रहेछ नि त सर यो सबै। सहकारीबाट पैसा ल्याउने आइडिया रवि लामिछानेको रे, छविलाल जोशीले बयान दिए, कान्तिपुरले हेडलाइन लेख्यो।
तर त्यसो भन्दै गर्दाखेरि के रवि लामिछाने तपाईँ सहकारीका पनि पार्टनर हुन् त?
सहकारीका होइनन्, गोर्खा मिडियाका मात्रै हुन्।
सहकारीमा उनको काहीँ कतै इन्भल्भमेन्ट छ?
छैन, सहकारीमा देखिएन, सहकारीबाट एकदम माइक्रोसफ्ट लाएर हेर्दा पनि भेटाएन।
उनी सदस्य हुन्, सञ्चालक समिति हुन्, लेखा समिति हुन्, लेखा कोही होइनन् नि, हो कोही खोइ।
त्यो सहकारीसँग त कुरै सकियो, सहकारी ठगेर ल्याएको पैसा खानेमा मात्रै देखियो क्या।
त्यसो हुँदाखेरि सबभन्दा पहिले सुन्नु, अब सुन्नु, अब म तँलाई यहीँ आउँदैछु क्या, त्यहाँ होइनन् भने त्यो पैसा लिएर आउने अधिकार त के अरे रवि लामिछानेको त छैन, देखिएन यहाँ एउटा कुरा। अर्को कुरा ल ठिक छ, तपाईँले भने जस्तो ग्रान्ड डिजाइन यो प्लान, पैसा ल्याउने प्लान चाहिँ रवि लामिछानेको रहेछ अरे होइन, आइडिया रहेछ अरे, मानुस् अब तपाईँले सुनेको अनुसार हो रहेछ अरे, ल ल मान्नुहोस् मान्नुहोस्, कान्तिपुरको त कुरा छोड्नु, कान्तिपुर पत्रिका हो र भनेको क्या, त्यो न्युजहरू हो र भनेको, त्यो कुरै नगर्नु न, कान्तिपुरको कुरा छोडिदिनु, म तपाईँलाई रियलमा कुरा ल्याउँदैछु।
आइडियाका खानी रवि दाई। कान्तिपुरले यही लेख्यो, हामीले त पढे हो समाचारमा।
त्यो बायस भएर परेको सुन्ने मान्छेको त न्युजै हुँदैन नि। अब कुरा रह्यो तपाईँको, ल ठिक छ, रवि लामिछानेकै आइडियाबाट सहकारीबाट पैसा आएको रहेछ भने पनि सहकारी त्यो गोर्खा मिडिया नेटवर्क रविले छोड्दै गर्दाखेरि उनले अब म राजनीतिमा जाने भइसकेपछि मेरो नैतिकताले दुईतिर गर्न दिँदैन, कि त मैले राजनीति गर्नुपर्छ कि त मैले मिडियामा पत्रकारिता नै गर्नुपर्छ। त्यो त मैले पत्रकारितालाई छोड्दैछु, कम्पनीसँग दिन लिने मेरो के के छ हिसाब गर्छु भन्दाखेरि तपाईँले लगेको सेयर फिर्ता गर्नुहोस् भन्दाखेरि 1 करोड 80 लाखको सेयर उसले रवि लामिछानेले फिर्ता गरेको देखिन्छ नि।
उनले मैले पैसा बुझिलिएँ भनेर फिर्ता गरेका छन्, फिर्ता पनि गरे होइन, बेचेका छन् भनौँ न आफ्नो सेयर।
फिर्ता गरेको छन् होइन, फिर्ता गएको छ नि, फिर्ता बेचेका छन्, बेचे आफ्नो सेयर उनले दिए होइन, उनले होइन बुझि कागजमा मैले पैसा 1 करोड 80 लाख पैसा बुझिलिएँ भने त मैले पैसा पाएको पनि छैन, पैसा पाएको पनि छैन, त्यो पैसा दियो।
त्यो पनि नाटक रहेछ फेरि, सबै कुरा कागजमा मात्र मिलाएर उनले आफैले भनिरहेका छन् 1 करोड 80 लाख रुपियाँ बुझेँ भनेको छ, बुझ्या पनि होइन रहेछ।
यद्यपि जीबी राई तपाईँको त्यो सहकारीको सञ्चालक भएको नाताले, मुख्य व्यक्ति ऊ भएको नाताले र आफ्नो तपाईँको एउटा म्यानेजमेन्टबाट छोडेर कुनै पनि सञ्चालक समितिको व्यक्ति जाँदैछ भने उसलाई तपाईँको नाफा घाटा हिसाब गराउने काम त जीबी राईको थियो होला नि त, गोर्खा मिडिया नेटवर्क र तपाईँको त्यो सहकारीको सञ्चालकको थियो होला नि त। रवि लामिछानेले त्यो बेला तपाईँको रवि लामिछाने फर्चोट नगरिकन, त्यहाँबाट फर्चोट नभइकन यो समस्या आएको भए रवि लामिछाने पनि 100% दोषी हुन्थे क्या अहिले। तर उनी त त्यहाँबाट क्लिन चिट पारेर निस्केका हुन् नि त। म अब राजनीतिमा जाँदैछु हजुर, मेरो लिनु दिने के छ क्लियर हौँ भनेर उसले क्लियर गरेर त्यहाँ निस्किसकेपछि अनि उनीहरूले लुट्ने, उनीहरूले ठग्ने, उनीहरूले डुबाउने, अनि त्यसपछि गएर तपाईँको जो होचो उसैको मुखमा घोचो भने जस्तो तपाईँको रवि लामिछानेकै पुच्छर बटाउन त पाइएन नि।
अनि त्यो बेलामा त यो ठगीको कुरा बाहिर आएकै थिएन नि त सर।
ए बाबा सुन्नु न,
बाहिर जब ठगीको कुरा आयो, लहरो तान्दा पहरो गर्जदै गयो, खोज्दै जायो, खोज्दै जाँदाखेरि चाहिँ रवि लामिछानेको पनि संलग्नता देखियो।
अब सुन्नु, अब सुन्नु, ल सुन्नु, ल मान्नुहोस् एकछिन लागि, मान्नुहोस् एकछिन लागि, ल ल एकछिन एकछिन, म नै तपाईँले भन्दै गरेको नै तपाईँले भन्दै गरेको कुराको ठ्याक्कै निचोडमा म आएँ है, एउटा कुरा छोड्नुहोस् ल, तपाईँको कुरालाई म सहमत जनाउँदै 82 अर्ब पैसा डुबेको छ होइन।
अनि उनलाई चाहिँ कारवाही गर्न नपर्ने, अनुसन्धान गर्न नपर्ने कारण चाहिँ के हो त?
कुरो आयो अब 65 करोडको जुन तपाईँको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको, गोर्खा मिडिया नेटवर्कमा आउँदाखेरि रवि लामिछाने सेयर 15% थियो भनेर ल 65 करोडको 15% भनेको कति होला र? 15-20 लाख होला।
हो, त्यसको त दायित्व जिम्मेवारी लिन पर्यो नि।
सुन्नुहोस्, मान्नु एकछिन लागि, ल मान्नुहोस् मान्नुहोस् एकछिन लागि, एकछिन एकछिन मान्नुहोस् ल एकछिन, म त्यही आउँदैछु क्या।
ल न्यूनतममा त्यति ल
र त्यो 15%को जिम्मेवारी भोलि कानुनले उसलाई ठहराएछ भने र उनले त्यो बिगो अनुसारको तिर्नु पर्ला के? त्यो तिर्दैमा अब तपाईँको 82 अर्ब जुन तपाईँको नेपाली जनता पैसा अपचलन भएको छ त्यो न्याय पाए सबैले? मैले भन्न खोजेको यो, मैले भन्न खोजेको यो होइन, सुन्नुहोस्, मैले भन्न खोजेको
त्यो पनि खोज्न पर्यो। 82 अर्ब नै को कसले ठगे, को कसले लुटे, को कसले जनता मारे, त्यो पनि खोजी गर्न पर्यो।
सुन्नुहोस्, मैले रवि लामिछानेको बचाउ गर्न खोजेको होइन क्या। मैले भन्न खोजेको यति मात्रै के हो भने जसरी तपाईँको रवि लामिछानेको पछि पुरै सरकार लागेको छ नि, त्यसरी किन लाग्दैन क्या सरकार अरू काण्डमा?
खोजिसक्नुभयो।
किन लागिरहेको छैन क्या सरकार? रवि लामिछानेको जुन तपाईँको एउटा फोटोकपी बोकेर हिँड्ने जुन राजनीतिक दल गर्ने नेताहरू, यी तपाईँको घोक्रो फुटुन्जेल कराउनेहरू, हिजो तपाईँलाई बाढीमा 5-4 घन्टा मान्छे फस्दाखेरि कहाँ गएको थिए यिनीहरू? लाउडा काण्डदेखि लिएर तपाईँको सिंहदरबार जग्गा काण्डदेखि लिएर तपाईँको गिरिबन्धु टी स्टेटकोदेखि लिएर तपाईँको टिकापुर जग्गा काण्डदेखि लिएर तपाईँको के भन्छ यो मान्छे बेच्नेसम्मका काण्डहरूका को को मान्छेहरूलाई समातिएर कारवाही भयो त अहिलेसम्म? छन् त त्यहीँभित्र छन् त सबैजना, त्यतातिर ध्यान छैन। अर्को तपाईँलाई 82 अर्बभन्दा बढी पैसा सहकारीको ठगिएको छ, त्यता कतैको मतलब छैन। त्यो 82 अर्ब पैसा चाहिँ सबै रवि लामिछानेले खाए जसो गरेर नेपाली जनतामा कसरी यसलाई तपाईँको एउटा दिगभ्रमित पार्न सकिन्छ र नेपाली जनतालाई चाहिँ फटाको ट्याग लाउन सकिन्छ भनेर एउटा व्यक्तिवादी भएर एउटा व्यक्तिको मात्रै पुच्छर निमाट्नु त न्यायोचित हुँदैन क्या।
त्यस तपाईँलाई लागेको चाहिँ एकदमै पूर्वाग्रही भएर रवि लामिछानेको राजनीति सिद्ध्याउने उद्देश्यले यो सब भइराखेको छ भन्ने तपाईँको आत्माले त्यो भन्छ।
सरकारमा बसेको मान्छेले सरकारले त्यति मात्रै पूर्वाग्रही भएर प्रष्टै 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 मेरो आत्माले त्यही भन्छ, सारा तपाईँको अहिले त्यसलाई नजिकबाट बुझ्ने मान्छेले त्यही भन्छन्। यद्यपि तपाईँलाई यो भोलिको दिनमा तपाईँको कारबाही, ए बाबा भोलिको दिनमा यो कुरा गर्दै जाँदाखेरि मुद्दा पर्ला, फैसला होला होइन, 65 करोडको जिम्मेवारी लिनुपर्ने कन्डिसन होला, अदालतले यति पर्सेन्ट बिगो भिराउनु भन्ला, त्यो तिर्ने कुरामा त भोलिको कुरा होला त। यद्यपि त्यो कानुनले ठहर गर्नुभन्दा, कानुनले ठहर गर्नुभन्दा पूर्व पक्राउ गर्नु पनि कहाँ छ, प्रमाण भेट्नु कहीँ छैन।
तर अहिले पक्राउ नै गर्न
तर पहिलादेखि नै मसँग ठेलीका ठेली प्रमाण छ, मसँग दस्तावेज छ भनेर कराउनेहरू त्यही राजनीतिक दलभित्र अहिले पनि कुन मुखले देखाएर हिँड्छन्?
बोल्दै थिए रवि लामिछाने आफैले, रवि लामिछानेले आफैले माग फारम भरेर रकम लिएको प्रमाण छ भन्थे गगन थापा।
बोल्दै थिए र अझै पनि बोल्दैछन् नि, लाज नभएका नकचारहरू बोल्छन्। ए बाबा राजनीति हो हो, खोइ त खोइ त खोइ त गगनलाई त हामीले एकचोटि गगनलाई यो कुरा सोध्नु पर्यो प्रश्न त, उसले भेटायो त त्यो कुरा के आधार भने अलिकति पनि नैतिकता भन्ने कुरा छ, अलिकति मानवता भन्ने कुरा छ, अलिकति इमान्दारिता भन्ने कुरा छ र अलिकति पनि लाज शरम भन्ने कुरा छ भने यस्ता कुरा गरिसकेपछि आज यो कुरामा एक्सक्युज माग्नुपर्छ पर्दैन गगन थापाले?
खै त्यो प्रमाण त फेला पार्न सकेन नि फेरि। के आधार हो भने उनले त सहकारी ठग भनेर भने।
यो प्रमाणित गर्न नसके म राजनीति छोड्छु भने होइन,
उनले त अहिले पनि खाना त खाएको सिधै मुखले नखाएर यसरी हात बटारेर ल्याएर कानको पछाडिबाट ल्याएर खाएको भनेर उनले त अझै ब्लेमिङ गरिराखेका छ नि त।
त्यो कुराले चिउरा भिज्दैन, कुराले चिउरा भिज्दैन। यही कुरै गरेर यही तपाईँको जनतालाई बकमफुसे बनाएर तपाईँको बकमफुसे कुरा गरेर अहिलेसम्म राजनीति गरेर राजनीतिको नाममा जनतालाई ढाँटेर ठगेर तपाईँको कपाल अहिले ऊ एयरपोर्ट जस्तो भइसक्यो चिल्लो, युवा नेता भन्दा भन्दै बुढेसकाल लागिसक्यो होइन, लछारपाटो केही होइन।
भनेको केही दोष छैन, रवि लामिछानेको दोष छैन होइन त।
आएको गएको चुनावमा, एबा गएको चुनावमा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री हुने मान्छे मै हो, म प्रधानमन्त्री हुन्छु, मलाई भोट दिनु भनेर भोट मागेको हो कि होइन गगन थापाले?
युवा नेता तेजराज भुजेलज्यू गगन थापाले मागेका अनि संसदीय दलमा लडेकै हुन् त, अनि हारे त के गर्ने हजुर, आफ्नै मान्छेले भोट दिएन नि त।
अनि भयो त प्रधानमन्त्री। अनि संसदीय दलभित्र आफ्नै नेताले पत्याउँदैनन्, आफ्नै नेताले उसलाई पत्याउँदैन भनेदेखि अर्कालाई गाली गरेर हुन्छ, अर्काको दोष दिएर हुन्छ।
अनि त्यसो गगन थापाले रवि लामिछानेसँग माफी माग्नु पर्यो।
होइन, माफी माग्नु नमाग्नु तुकै छैन, नेपाली जनताले बुझ्ने हो, नेपाली जनताले बुझिसकेका छन् होइन। उनका आसे पासे र उनका तपाईँको अलिकति तपाईँको दासी केही कार्यकर्ताहरूले तपाईँको जय जयकार गर्दा पनि हुँदैन, आम नेपाली जनताले संसारले भन्नु पर्यो नि।
अनि अब रवि लामिछानेलाई मानव पक्राउ गर्यो सरकारले, मान्छे आउँछन् सडकमा, रवि लामिछानेले सबैलाई हाई अलर्टमा बस्न अनुरोध गरिसके, निर्देशन जारी गरे, तपाईँ आउनुहुन्छ रवि लामिछानेको पक्षमा?
यस्तो छ, सबैभन्दा सबभन्दा पहिला कुरो भनेको नेपालको कानुन र संविधानभन्दा माथि कोही पनि छैन, तर त्योभन्दा नि माथि नेपाली जनता छ फेरि।
होइन, अनुसन्धानमा सुन्नु न, सरकारले अनुसन्धानको प्रयोजनको लागि रवि लामिछानेलाई पक्राउ गर्न पाउने कि नपाउने,
तर नेपाली सुन्नु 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 नेपाली जनतालाई नेपाली जनताले जबसम्म क्लियर हुँदैनन् नि, जहिले जस्तो अहिले तपाईँलाई के भइरहेको छ भन्दाखेरि यो कानुन भन्ने सुन्नु, ए कानुन मान्ने, त्यसो कानुन मान्ने हो भने तपाईँ रवि लामिछाने मात्रै कानुन लाग्छ।
कानुन लाग्ने कि नलाग्ने, कानुन मान्ने कि नमान्ने रवि लामिछानेले गृहमन्त्री भएको मान्छे।
अहिले जुन तपाईँको के गुरुङ रे, धनराज गुरुङ, धनराज गुरुङको काण्ड त्यत्रो आएको छैन, सहकारीको त्यत्रो काण्ड होइन, धनराज गुरुङलाई कानुन लाग्दैन। सहकारीको तपाईँलाई नाम लिस्ट देखाइदिउँ म, सहकारीमा कुन कुन व्यक्ति तपाईँको नेपाली काङ्ग्रेसको तर्फ भएको नेताहरू छन्, कुन कुन मान्छे एमाले छन् भन्ने कुरा सुरेन्द्र भण्डारीजीले सरै बताइदिनु भएको छ, अस्ति नाम लिस्टै छ त, त्यो लिस्ट निकाल्नु न, त्यो लिस्ट अनुसार कसैलाई कारबाही हुन्छ? हाल न सबैलाई, गगनलाई किन छोड्नुहोस्, गगनलाई हाल, तर हाल्नु त सबैलाई पर्यो नि त होइन। अरू कसैलाई त तपाईँको भूतभाग नहुने, अरूलाई कानुन नलाग्ने, रविलाई मात्रै कानुन लाग्ने भन्ने हुन्छ।
सुन्नु न, छविलाल जोशीले बयान दिँदा के भनेछन् भने त्यो सहकारीबाट रकम ल्याउने आइडिया पावर पोइन्टबाट देखाएर के रवि लामिछानेले जीवी राईलाई, दाइ हजुर त मेरो भगवान् हो, यी 5 वर्षभित्र विश्वकै नम्बर 1 टिभी बनाइदिन्छु, यति कमाइन्छ, यत्रो हुन्छ, ल्याउनुहोस् रकम भनेर पावर पोइन्टबाट देखाएर आइडिया निकालेको अरे।
यस्तो छ, कुनै पनि काम सुन्नु,
अनि रविको कुराबाट मोहित भएर भकारीमा लिएर आएर हालेको रहेछ क्या जीवी राईले।
कुनै पनि काम, सुन्नु सुन्नु, कुनै पनि काम गर्दाखेरि बिना प्लानिङ त काम हुँदै हुँदैन।
छविलाल जोशीले बताए नि त,
प्लानिङ त हुन्छ, तर प्लानिङ अनुसारकै सुन्नु न, प्लानिङ अनुसारकै सफलता नमिल्न पनि सक्छ, आफ्नो ठाउँमा छ क्या।
एकदम तिलस्मी कथाहरू हालेर
मैले भन्न खोजेको यति मात्रै हो, तपाईँको जीवी राईको अथवा रवि लामिछानेको त्यत्रो ठुलो प्लानिङ रहेछ अरे, त्यत्रो ठुलो प्लानिङ गरेर बसेको सहकारीमा कम्पनीमा उसले 15% सेयर उसको रहेछ, 15%को भागीदार हुने त हो, सेयर हाल्ने सेयर होल्डरले बुझ्नु पर्दैन त्यो कुरा
हो, जस 15% बराबरको सजायको भागीदार त रवि लामिछाने बन्नु पर्यो नि त, होइन र?
हो। 15%को सुन्नु, 15% सेयरको भागीदार ऊ हुन्छन्, तर कुन बेला हुन्थे? त्यो संस्थामा हुँदै गरेको अवस्थामा। तर त्यो संस्थाबाट उनले लिन दिन सबै क्लियर गरेर निस्किएको 6 महिना, 1 वर्ष, 2 वर्षपछि त्यो प्रब्लम आउँदाखेरि त उनीहरू आन्तरिक प्रब्लमभित्र पर्छन् यो कुराहरू त होइन।
अहिले हुँदैन नि त्यो पनि।
यो आन्तरिक प्रब्लमभित्र जीवी राईलाई यो कुरासँग मतलब छैन, त्यहाँको सञ्चालक समितिको को हो त्यो व्यक्तिसँग मतलब छैन, त्यसलाई समातेर लिएर आएर कुरा गरिएको छैन। सुरुदेखिकै तपाईँको टार्गेट भनेको खालि रवि लामिछाने मात्रै गरिएको छ। त्यसो हुँदाखेरि कतै यो चाहिँ अलिकति तपाईँको एउटा व्यक्तिवादी भयो कि
भनेको तपाईँले कता कता नियोजित खेल यो देख्नुहुन्छ होइन त?
नियोजित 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 खेल हो, त्यो नियोजित
रवि लामिछानेलाई जसरी पनि जेल हाल्ने खेल अन्तर्गत यो भइरहेको तपाईँ देख्नुहुन्छ।
हो। त्यो कुरा त नेपाल सरकारले प्रश्न पार्नु पर्यो नि त हामीलाई।
तर रवि रवि भनेर बिहानदेखि बेलुकासम्म 108 चोटि मन्त्रोच्चारण गर्ने काङ्ग्रेसका नेताहरू धनराज गुरुङको बारेको त ध पनि उच्चारण गर्दैनन्।
कुरो किन गर्दैनन् त?
फेरि के हो कुरा यो?
किन सबैभन्दा मैले भन्न खोजेको यही त मात्र हो।
यहाँनिर खेल्छ होइन। रमेश लेखकले पनि भनेर धनराज गुरुङलाई कारवाही नगर्नु, अनुसन्धान नगर्नु, उनलाई पक्राउ नगर्नु भनेर गृहमन्त्रीले भन्ने समाचार पनि आइरहेको छ।
मैले यति कुरा यति
यो विभेद किन त त्यसो भए?
त्यो मैले भन्न खोजेको यही त हो। 82 अर्ब पैसा रवि लामिछानेले मात्रै खाए त खोइ त अरूको कुरा किन आउँदैन?
65 करोडमा अल्झिया छ संसार।
अहिले अरूको कुरा किन आउँदैन?
81 अर्ब 65 करोड कहाँ गयो थाहा छैन, त्यो 35 करोड कहाँ गयो थाहा छैन।
अब कुनै बेला तपाईँको उसले तपाईँको सबैभन्दा पहिलो कुरो यिनीहरूले त तपाईँलाई सुरुदेखि नै तपाईँलाई ड्रामा मचाएको र हङ्गामा मचाएको र तपाईँको सहकारी त्यो के भन्छ उसमा संविधान हलमा तपाईँ 3-3 महिनासम्म संविधान तपाईँलाई संसद हललाई बन्धक बनाएर यिनीहरू निकालेको कुरो 1 करोड 80 लाखको होइन, 1 करोड 80 लाख रुपियाँ बुझेको देखियो भनेको होइन नेपाली काङ्ग्रेसले। भरे लास्टमा बुझेको होइन रहेछ, कागजी मात्रै रहेछ भन्ने कुरा फेरि उसैले बोल्दैछ त अहिले होइन। अब त केही नभेटेपछि लास्टमा तपाईँलाई एउटा समिति भनेर बनायो, समितिले लास्टमा उहाँको संलग्नता कहीँ देखिँदैन।
हो ठ्याक्कै अन्तिममा सर, ल ठिक छ, रवि लामिछानेले यत्रो समिति लाएर खोज्दा भेटेन, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भने ल सक्छौ भने मलाई पक्राउ गर, अनुसन्धान गर, तयार छु कानुनलाई सघाउनलाई भनेर छाती खोलेर आउनु पर्थ्यो नि त।
संविधानिक काजदेखि के छ त रवि लामिछाने? अरे साहब सुन्नु सुन्नु, सबभन्दा पहिला त्यस्तो कुरा होइन क्या, त्यस्तो कुरा सबभन्दा पहिला सुन्नु सुन्नु, सबैभन्दा पहिला कुरो उसले कहाँनिर सहयोग गरेनन्, उनले कहाँ सहयोग गरेनन्?
उहाँ चाहिँ म डराएको छैन भन्दै अफिसको चाहिँ माथिल्लो तलाबाट भिड जम्मा बनाएर उर्दी जारी गर्न मिल्छ उहाँले, कानुनलाई सहयोग गर्नु पर्दैन गृहमन्त्री भए मान्छेले।
उनले तपाईँलाई के अस्ति तपाईँलाई उनलाई ए प्रभु उनलाई बयानको लागि बोलाउँदाखेरि 9-9 घन्टा गएर उपस्थित भएर बयान दिएको होइन।
मलाई पक्राउ गर्न लायो, हारगुहार कार्यकर्ता आऊ कार्यालयमा भनेर बोलाएको होइन रवि लामिछानेले।
ऊ 24 घन्टा ओपन छ नि त, उनी जुनसुकै बेला उसलाई भेट्न सकिन्छ त। के ऊ भागेर गएको छ, लुकेर गएको छ र कुनै ठाउँमा तपाईँको अहिलेसम्म ऊ भूमिगत छन् र अहिले ऊ भागेको भन्न मिल्छ? ए बाबा, तपाईँको सबैभन्दा पहिला कुरो त मानवीय पक्ष हो नि। म त्यो पार्टीको दलको मान्छे होइन, रवि लामिछानेसँग व्यक्तिगत रूपमा मैले चिन्दिनँ, अहिलेसम्म ठाड मिडियामा भन्दैछु। रवि लामिछानेको मोबाइल नम्बर पनि छैन, रवि लामिछाने एक शब्द कुरा पनि भएको छैन, आम्ने सामने मैले देखेको पनि छैन, मात्र देखेको मिडियामा हो। तर मैले किन रवि लामिछानेको विषयमा कुरा गरिरहेको छु त? मलाई लाग्छ त त्यो, मलाई रवि लामिछाने जत्तिकै तपाईँको अरू अरबौँ अरब तपाईँको सहकारीको पैसा अपचलन गर्ने व्यक्तिहरूको नाम पनि सँगसँगै तपाईँको संसदमा अरू उठाएको भए चित्त बुझ्थ्यो क्या, तर अरूको मतलबै छैन। खालि तपाईँको रवि लामिछाने, खालि रवि लामिछाने भन्दाखेरि यो नियोजित हो भन्ने कुरा मलाई लाग्छ। आम नेपाली जनतालाई यही नै लाग्छ।
तपाईँ रवि लामिछानेको लागि ज्यान दिन तयार,
जबसम्म म जस्तो मान्छेलाई हामीलाई त्यस्तो लाग्छ, जबसम्म नेपाली जनतालाई तपाईँलाई यो नियोजित हो भन्ने कुरा लाग्छ, तबसम्म सरकारले केही पनि गर्न सक्दैन।
तपाईँ सडकमा आउने हो होइन त? रवि लामिछानेलाई यदि पक्राउ गऱ्यो भने तेजराज भुजेल पहिला पनि आउनुभयो तपाईँ
सडकमा तपाईँको देख्नु भएन, तपाईँले अस्तिको झलक देख्नु भएन, राति 12 बजेको घटना देख्नु भएन, कति मान्छे थियो, निलो क्रान्ति देख्नु भयो नि कत्रो थियो। त्यो नेपाली जनताको नेपाली जनतालाई प्लस पार्नु पऱ्यो नि त। रवि लामिछाने सबभन्दा पहिला कुरा सुन्नु सुन्नु, सबभन्दा पहिला 82 अर्ब सहकारी पैसा अपचलन हुँदाखेरि फलाना फलाना गरेर सबैजना आए, एकजना व्यक्ति मात्रै बाँकी छ, त्यो रवि लामिछाने भन्नुहोस् न, नेपाली जनताले समातेर लगिदिन्छन् नि भोलि।
सडकमा आउँछन् है। रवि लामिछानेलाई पक्राउ गऱ्यो भने लाखौँ जनता सडकमा आउँछन् तेजराज भुजेलज्यू। ए पहिला 82 अर्ब खानेको हो तिनीहरूलाई समाउनु पर्यो, रवि लामिछाने एउटा मात्र बाँकी रह्यो भनेदेखि अनि जनताले समातेर लान्छन्।
एउटा मात्रै बाँकी रह्यो, यो फलाना व्यक्तिले 65 करोड चाहिँ तपाईँको उसको भागमा 2-4 करोड पर्छ, 2-4 करोडको लागि यसले भागो भन्ने खालको आओस् न, नेपाली जनताले समातेर लगिदिन्छ नि भोलि।
तर रवि लामिछाने एउटालाई मात्र लखेट्ने हो भने त्यसमा स्वीकार्य छैन, जनता आउँछन् सडकमा।
तर नियोजित स्वीकार जनताले स्वीकार्य छैन, जनताले स्वीकार्य छैन, जनताले स्वीकार नहोस्।
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much sir, thank you so much.
हस्, धन्यवाद।